जानकी गाउँपालिकालाई एउटा समग्र विकासतर्फ डोर्याउने यो जुन जनप्रतिनिधिज्यूहरूले नीति तथा कार्यक्रम बनाउनुहुन्छ, योजना बनाउनुहुन्छ, त्यसलाई साकार पार्ने जुन हाम्रो कर्मचारी मित्रहरू हुनुहुन्छ उहाँहरूको कामको मूल्याङ्कन गर्दै जानकी गाउँपालिकाको 13औं गाउँसभाबाट यो सम्मान गर्ने कार्यको थालनी गरेका थियौँ। त्यसलाई यो आर्थिक वर्षमा पनि निरन्तरता दिएका छौँ। यो निरन्तरतामा आवश्यक समन्वय, सल्लाह सुझाव, सहयोग गर्नुहुने सम्पूर्ण कार्यपालिका सदस्यज्यूहरू, जानकी गाउँपालिकाको अभिभावक आदरणीय अध्यक्षज्यू, आदरणीय उपाध्यक्षज्यू र सहयोग गर्ने सम्पूर्ण कर्मचारी मित्रहरूलाई सर्वप्रथम हार्दिक धन्यवाद प्रकट गर्न चाहन्छु। आज यो जानकी गाउँपालिकाको 14औं गाउँसभामा उत्कृष्ट मेलमिलापकर्ता सम्मानपत्र ग्रहण गरिदिनु हुनको लागि र आधारहरू सबैभन्दा बढी विवाद समाधानमा भाग लिएको, नियमित मासिक बैठक, लगनशील र मेलमिलापको पोसाकमा समेत उपस्थित हुने गरेको एकदमै अनुशासित मर्यादित व्यक्तित्व श्री भद्रवीर चौधरीज्यूलाई आफ्नो सम्मानपत्र ग्रहण गरिदिनु हुनको लागि अगाडि स्टेजमा आह्वान गर्न चाहन्छु। धन्यवाद। जानकी गाउँपालिकाको 14औं गाउँ अधिवेशनमा सामाजिक सेवा गरिरहेको, 2078 सालदेखि सक्रिय रूपमा सामाजिक सेवा गरिरहेको, त्यसैगरी महिला भएर पनि बर्घर बन्दै उत्कृष्ट कार्य गरेको बापत जानकी गाउँपालिका 5 अमौरी कैलालीका श्री बसन्ती थारूलाई उत्कृष्ट बर्घर सम्मानपत्र ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। नेपालको राष्ट्रपति नै एउटा महिला हुनु भइसकेको छ। महिलालाई कम आकलन गर्नु हुँदैन। बसन्तज्यूलाई धेरै धेरै धन्यवाद र आगामी दिनमा पनि उत्कृष्ट कार्यको शुभकामना दिँदै आजको सम्पूर्ण गाउँसभा सदस्यज्यूहरूको तर्फबाट हरेक घरको स्वास्थ्य सम्बन्धी समस्याहरूलाई वडा स्वास्थ्य कार्यालयसम्म पुर्याउने, खोप सेवादेखि विभिन्न स्वास्थ्य सेवाहरूको उत्कृष्ट कार्य गर्नुहुने, आमा समूहको बैठक सञ्चालन नियमित गर्नुहुने, खोप गाउँघर क्लिनिकमा नियमित रूपमा सघाउनुहुने, मासिक प्रतिवेदन समेत समयमै बुझाउनुहुने जानकी गाउँपालिका 1 का धर्मपुर कैलालीका निवासी श्री सुशीला चौधरीलाई आफ्नो उत्कृष्ट स्वयंसेविका सम्मानपत्र ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। चौधरीज्यूलाई जानकी गाउँपालिकाको कर्मचारी प्रशासन, त्यसैगरी सम्पूर्ण गाउँसभा सदस्यज्यूहरूको तर्फबाट एकमुष्ट रूपमा हार्दिक बधाई एवं शुभकामना दिन चाहन्छौँ र आगामी दिनमा पनि यसै अनुसार आफ्नो जुन शैली छ, जुन उत्कृष्ट कार्य छ, त्यसलाई निरन्तरता गर्नुहुनेछ भन्दै शुभकामना। उत्कृष्ट निर्माण व्यवसाय सम्बन्धी कार्य गर्नुहुने, यसमा आधारहरू निर्माण कार्यको ठेक्का सम्झौता भई समयमै गुणस्तरीय निर्माण कार्य गरेको, एकै आर्थिक वर्षमा समापन गरेको र गुणस्तरीय रूपमा समापन गरेको र हाम्रो जानकी गाउँपालिकामा रहेको पूर्वाधार समितिको संयोजकज्यू हुनुहुन्छ आदरणीय इन्द्र चौधरीज्यू, उहाँको समितिले सिफारिस गर्नुभएको मैले इन्द्र चौधरीज्यूलाई पनि सम्मान प्रदान गर्ने चाहिँ लिस्टमा आग्रह गर्न चाहन्छु र सो सम्मानपत्र ग्रहण गरिदिनु हुनको लागि आज हामी माझ उपस्थित हुनुभएको जय भवानी कन्स्ट्रक्सन घोडाघोडी 1 कैलालीका निराजन साईलाई मञ्चमा आएर आफ्नो सम्मानपत्र ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
राजन शाहीज्यूलाई जानकी गाउँपालिकाको तर्फबाट हार्दिक बधाई र धन्यवाद पनि दिन चाहन्छु र आगामी वर्षहरूमा पनि तपाईँको कन्स्ट्रक्सनले जानकी गाउँपालिकाको पिल्लर मजबुत बनाउन आवश्यक सहयोग समन्वय गरि नै रहनेछ भन्ने आशा पनि लिन चाहन्छु। हाम्रो आर्थिक संयोजकज्यू हुनुहुन्छ वडा नम्बर 3 का श्री सुरेश चौधरीज्यू, उहाँलाई पनि सम्मान पत्र प्रदान गर्न आह्वान गर्दै श्री आधुनिक कृषक बहुमुखी सहकारी संस्था लिमिटेड जानकी वडा नम्बर 9 कैलालीका इन्द्र कुमारी डाङ्गीज्यूलाई आफ्नो सहकारी सम्मान पत्र, इन्द्रा डाङ्गीज्यूलाई सम्मान पत्र ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। जुन सहकारीमा आबद्ध हुनुहुन्छ आधुनिक कृषक बहुमुखी, शेयर सदस्य सङ्ख्या 929 जना रहेको छ। बचत पनि उल्लेख्य मात्रामा रहेको छ। धान 18 हेक्टर र गहुँ 22 हेक्टरमा बिउ उत्पादन गर्ने गरेको, समयमा नै लेखा परीक्षण र वार्षिक साधारण सभा गर्ने गरेको र आर्थिक समितिबाट सिफारिस भई आएको हुँदा उहाँलाई आज जानकी गाउँपालिकाको सम्पूर्ण गाउँसभा सदस्यज्यूहरूको उपस्थितिमा यो सम्मान पत्र प्रदान गरिएको छ। श्री अमरावती बाख्रा पालन फर्म जानकी 9 कैलालीका रिजना चन्दज्यूलाई आफ्नो उत्कृष्ट पशुपालन कृषक समूह पुरस्कार थाप्न मञ्चमा उपस्थित भइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। जानकी गाउँपालिकाको नारा शिक्षा, स्वास्थ्य, कृषि र वातावरण मैत्री पूर्वाधार, हामीले नारामा आधारित रही सम्मानलाई अगाडि बढाइरहेका छौँ। उहाँले आर्थिक विकासमा उत्कृष्ट कार्य गर्दै आउनुभएको छ। श्री रिजना चन्दज्यूलाई फेरि पनि सम्पूर्ण गाउँसभा सदस्यज्यूको तर्फबाट, सम्पूर्ण कर्मचारी मित्रहरूको तर्फबाट हार्दिक धन्यवाद सहित बधाई दिन चाहन्छु। अर्को 5 परिवार सदस्य र 2 जना बाहिरी ज्यामीहरूलाई प्रत्यक्ष रोजगारी प्रदान गरेको श्री प्रेमलाल कृषि फर्म जानकी 1 कैलालीका प्रेमलाल थारूज्यू आज सम्पूर्ण गाउँसभा सदस्यज्यूको उपस्थितिमा आफ्नो सम्मान पत्र थाप्दै हुनुहुन्छ। उहाँलाई हार्दिक बधाई एवं शुभकामना दिन चाहन्छु। श्री चित्रबहादुर चौधरीज्यू सवारी चालक हुनुहुन्छ। जानकी गाउँपालिकामा अहिले जनप्रतिनिधिहरूलाई थाहा भएको छ छैन थाहा छैन, मैले अलिकति कुराहरू गर्न चाहन्छु। एउटा मात्र गाडी रहेको छ हाम्रो र अर्को गाडी चाहिँ एकदम यो बिग्रिरहने गरेको छ। त्यसैले उक्त गाडीमा प्रमुख प्रशासकीय अधिकृतलाई पनि छोड्ने, अध्यक्षज्यूलाई पनि त्यही गाडीमा गर्ने अनि उपाध्यक्षज्यूलाई पनि सोही गाडी मार्फत सेवा गर्ने, बिहान कहिलेकाहीँ 6 बजेदेखि रातिको 10 बजेसम्म पनि उहाँले सेवा प्रवाह गर्दै आउनुभएको छ। त्यसैले हामीले मूल्याङ्कन गर्दै आजको उत्कृष्ट कर्मचारी पुरस्कार श्रेणीविहीनतर्फ श्री चित्रबहादुर चौधरीज्यूलाई पुरस्कारको लागि सिफारिस गरेका छौँ। चित्रबहादुर चौधरीज्यूलाई हार्दिक बधाई, शुभकामना एवं धन्यवाद दिन चाहन्छु र आगामी दिनमा समेत सही बमोजिम आफ्नो कार्य सेवा प्रवाह गर्नुहुनेछ भन्ने अपेक्षा पनि लिएका छौँ। शैक्षिक सत्र 2080 को जानकी गाउँपालिका स्तरीय कक्षा 8 को परीक्षामा 100% नतिजा ल्याउन सफल विद्यालय का प्र श्री खेत बहादुर चौधरीज्यूलाई आफ्नो सम्मानपत्र ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। राष्ट्रिय आधारभूत विद्यालय हजुर जानकी 8 मा रहेको छ। उहाँ जस्तो शिक्षक वास्तवमा सबै विद्यालयमा रह्यो भने सबै विद्यालयको 100% रिजल्ट आउने देखिन्छ। त्यही भएर उहाँ एउटा उदाहरणीय शिक्षकको रूपमा उदाउनु भएको छ।
ताली पिटिदिनुहोस् ताली।
र स्वास्थ्यतर्फ कार्यालयको दैनिक उपस्थिति र समय पालन तथा कार्यालय अनुशासन र मातहतका कर्मचारीलाई उत्कृष्ट रूपमा परिचालनको क्षमता राख्ने, 15 वर्ष सेवा अवधि तथा हालसम्म कुनै पनि विभागीय सजाय, असाधारण विधा, अध्ययन विधा र गैलकटी नभएको, निजको नाममा कुनै पनि सरकारी बेरुजु नभएको र हरेक महिना प्रतिवेदन समयमै पेश गर्ने गरेको उत्कृष्ट कर्मचारी पुरस्कार स्वास्थ्य सेवातर्फ श्री जनस्वास्थ्य निरीक्षक श्री विष्णु थापाज्यूलाई आफ्नो सम्मानपत्र ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। एकदमै हल्का रूपमा उहाँहरूको समस्या सुन्ने र उपयुक्त समाधान दिने जनस्वास्थ्य निरीक्षकका रूपमा हुनुहुन्छ श्री विष्णु थापाज्यू। अधिकृत छैटौँ श्री विष्णु थापाज्यूलाई जानकी गाउँपालिकाको सम्पूर्ण गाउँसभा सदस्यज्यूहरूको तर्फबाट, सम्पूर्ण कर्मचारी मित्रहरूको तर्फबाट हामीले वडा कार्यालयतर्फ उत्कृष्ट कर्मचारी पुरस्कारको लागि आर्थिक वर्ष 2080-81 को लागि उत्कृष्ट हाजिरी रेकर्डसहित ओभरटाइम ड्युटी गर्ने गरेको, दुईवटा वडाको प्राविधिक पूर्वाधारतर्फको जिम्मेवारी सम्हाल्नुका साथसाथै कार्यालयको हरेक इलेक्ट्रोनिक बिड र इलेक्ट्रोनिक बिड भनेको बोलपत्र र पूर्वाधारतर्फका प्रशासनिक कार्यमा समेत उत्कृष्ट कार्य गर्ने गरेको, कार्य सम्पादन प्रतिशत उच्च रहेको सब इन्जिनियर श्री लेखनाथ उपाध्यायलाई आफ्नो उत्कृष्ट कर्मचारी पुरस्कार वडातर्फ ग्रहण गरिदिन हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। म जहिले पनि सबैभन्दा अगाडि जान्छु भनेर एउटा एम बनाइराख्छु।
ताली पिटिदिनुहोस्, ताली पिटेर स्वागत गरिदिनुहोस्।
जानकी गाउँपालिकामा आइसकेपछि जहिले पनि त्यसै गरी उत्कृष्ट कर्मचारी पुरस्कार सहायकतर्फ एकल रूपमा जानकी गाउँपालिका र अन्तर्गतका सबै वडा, 9वटा वडा रहेको छ, स्वास्थ्य संस्थाहरू आदि संस्थाहरूको विद्युतको समस्या समाधान गर्ने, कति गर्मी छ त्यो गर्मीमा पनि कुनै परवाह नगरेर उहाँले सेवा प्रवाह गर्दै आउनुभएको छ। अनुशासन, नियमितता र कार्यालय समयभन्दा अघि पछि अहोरात्र खटी कार्यालयको कामकाज गर्ने गरेको, यो गर्मीको समयमा आफ्नो काम सम्मानपत्र भन्दा पनि आफ्नो कामलाई महत्त्वपूर्ण ठान्नुहुने श्री इलेक्ट्रिसियन रमेश चौधरीज्यूलाई सम्मानपत्र ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। पसिन पसिन भएर काम गर्नुहुन्छ उहाँ, हामीले उहाँको मूल्याङ्कन गरेका छौँ र जानकी गाउँपालिकाको सम्पूर्ण कर्मचारी गाउँसभा सदस्यज्यूहरूको तर्फबाट हार्दिक धन्यवाद सहित शुभकामना व्यक्त गर्न चाहन्छु। छिटो छरितो गुनासो रहित कार्य सम्पादन गर्ने गरेको, अनुशासन कार्यालय पोसाकमा उपस्थित हुने गरेको, मासिक प्रतिवेदन समयमै पेश गरेको, जनप्रतिनिधि सेवाग्राही कर्मचारी प्रतिको शालीन एवं अनुशासित व्यवहार रहेको उत्कृष्ट कर्मचारी पुरस्कार अधिकृत तहको लागि जानकी गाउँपालिकाको आर्थिक प्रशासन शाखा प्रमुख श्री दिनेश माझीलाई आफ्नो सम्मानपत्र ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। एउटा लेखा शाखा लेखा अधिकृत बलियो भयो भने प्रमुख प्रशासकलाई कति सजिलो हुन्छ भन्ने उदाहरण दिनेश माझी सरले दिनुहुन्छ। उहाँ समक्ष फाइल पुग्ने बित्तिकै सबै चेक जाँच भएर, फेरि भन्नुहोला चेक जाँच नगर्दै सबै चेक जाँच गरेर मगा फाइल तुरन्त आउँछ। यो हामीले महसुस गरेका छौँ, जनप्रतिनिधिज्यूहरूले महसुस गर्नुभएको छ र कार्यपालिका सदस्यज्यूहरूले महसुस गरेर उहाँलाई यो उत्कृष्ट सम्मानपत्र प्रदान गर्ने निर्णय भएको थियो।